शुक्राय नमः। ॐ महालक्ष्मी नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2080 साल वैशाख 8 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2023 अप्रेल 21 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वचलात्व प्रतिपदा तिथि बिहान 9:03 सम्म, त्यसपछि द्वितीय तिथि रहनेछ। भरणी नक्षत्र राति 11:51 सम्म, त्यसपछि कृतिका नक्षत्र रहनेछ। प्रीति योग पूर्वाह्न 11:52 सम्म, त्यसपछि आयुष्मान योग रहनेछ। बवकरण बिहान 9:03 सम्म, त्यसपछि बालवकरण राति 8:46 सम्म, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज मेष राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा मुदगर योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वारसुल पश्चिम, योगनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:36 हुनेछ भने सूर्यास्त साँझ 6:31 हुनेछ। आजको व्रत चाडपर्वहरूमा मत्स्येन्द्रनाथ रथारोहण, बुगद्य रथय तैगुको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गर। आज राहुकाल पूर्वाह्न 10:26 देखि दिउँसो 12:03 सम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:18 देखि दिउँसो 4:55 सम्म हुनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै जौको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 5:34 देखि बिहान 7:12 सम्म रहेको छ। अमृतबार बेला बिहान 8:49 देखि पूर्वाह्न 10:26 सम्म रहेको छ। शुभबार बेला दिउँसो 12:03 देखि दिउँसो 1:40 सम्म रहेको छ। चरबार बेला दिउँसो 4:55 देखि साँझ 6:32 सम्म रहेको छ। आज यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्दा अझ राम्रो हुनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। यदि कुनै विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज खुसियालीपूर्ण दिन बन्नेछ। तपाईको दैनिकी जीवनमा केही सकारात्मक परिवर्तनको क्रमशः महसुस गर्दै जान सक्नुहुनेछ। तपाईको सकारात्मक सोचले नै तपाईलाई आज लक्ष्यतिर उन्मुख गराउन सक्ने दिन हो। प्रयास गर्दा तपाईका अधुरा अपुरा काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्नुहुनेछ।
काम कार्यका लागि आफैमा जोस, जाँगर, इच्छा शक्ति पनि बढ्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि मानसिक तनावमा पनि कमी महसुस गर्न सक्ने दिन रहनेछ। आफ्नो घर परिवारका लागि थोरै समय दिएर बढ्न सक्ने, घरायसी समस्याहरूलाई पनि समाधान गर्दै बढ्न सक्ने दिन बन्नेछ भने आज विशेष केही तारिफ योग्य कामहरू पनि सम्पादन हुनेछन्। आफ्ना साथीभाइ इष्टमित्रहरूसँग पनि नजिक भएर भलाकुसारीका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। केही राम्रा व्यक्तिहरूसँग पनि तपाईँको संसर्ग बढ्न सक्ने, नयाँ जीवनमा अगाडि बढ्नका लागि थप हौसला बढ्न सक्ने दिन पनि रहेको छ। केही भौतिक स्रोत साधनको सदुपयोगले तपाईँको कार्यमा सहजतापनको महसुस गर्न सक्ने दिन पनि हो भने आज विशेष धार्मिक कार्यहरूमा पनि मन जान सक्ने समय रहेको छ। आज विशेष तपाईँ व्यावसायिक गतिविधिमा हुनुहुन्छ भने व्यावसायिक क्षेत्रलाई पनि फराकिलो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। बलबुतामा कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। आज पछिसम्म लाभ मिल्ने क्षेत्रमा विशेष योजना बनाउन सक्ने दिन रहेको छ भने तपाईँका कुनै पनि अधुरा अपुरा कारोबारहरूलाई मिलाएर बढ्न सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा आफन्तजनहरूसँग नजिक कुनै अवसर जुट्नेछ भने विशेष पारिवारिक साथ, सहयोग, समर्थन, खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। परिवारबीच पनि भलाकुसारी गरेर बढ्न सक्ने दिन हो। केही मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ। प्रेम सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आज विशेष आफ्नो व्यक्तित्वलाई निखार्न सक्ने दिन रहेको छ। आज जीवनशैली केही मनोरञ्जनात्मक पनि बन्नेछ भने विशेष स्वास्थ्य पक्ष सकारात्मक रहनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा संवाद कौशलतापन बढ्न सक्ने दिन रहनेछ। तर काम कार्यको क्षेत्रमा सानातिना लापरवाही वा हेलचेक्राइ भइदिन सक्छन् कि त्यो कुरामा आफू सतर्क रहेर बढ्नुपर्ने समय रहेको छ। यद्यपि वैदेशिक क्षेत्रका काम कार्यहरूबाट भने तपाईँले केही शुभ समाचार वा लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज अरूले साथ दिन्छ भनेर धेरै आशा भरोसामा नबस्नुहोला। आफ्नो काम कार्यहरूलाई आफैले पुरा गर्दै बढ्नुपर्ने समय रहेको छ। आज केही व्यस्तता बढे तापनि आफ्नो मानसिक शान्ति र शारीरिक स्वास्थ्यका लागि विशेष थोरै समय छुट्याएर बढ्ने कोसिस गर्दा तपाईँका लागि अझ राम्रो दिन बन्नेछ। तपाईँको आय इन्कम पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो। आज सहकर्मीहरूसँगको सम्बन्धलाई सकारात्मकपनका साथ अगाडि बढाउनु पर्ने समय रहेको छ। कुनै पनि झै झगडा, मुद्दा, मामिला वा कुनै पनि वाद विवादित कुराहरूमा तपाईँ अगाडि नसरेको जाति हुनेछ। विशेष हात हतियारको उपयोग गर्दा पनि तपाईँले सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। केही गलत सङ्गतहरू भइदिन सक्छन्, यी कुराहरूमा तपाईँले सतर्क अपनाउनु पर्ने दिन हो। केही घरायसी कामहरूलाई पुरा गरेर बढ्नका लागि भने दिन सकारात्मक नै रहनेछ भने आफन्तबाट थोरै दूरी महसुस गर्न सकिन्छ। मनमा केही निराशापन भने रहन सक्ने दिन रहेको छ। जोस जागरका साथ बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि कारोबारका कुरामा सामान्य विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ भने केही खर्च पनि बढ्दिन सक्ने दिन रहेको छ। धार्मिक कुराहरूमा केही खर्च बढ्दिन सक्ने दिन पनि रहेको छ। यी कुरामा सावधानी अपनाउनु पर्नेछ। तपाईँको कुनै बहुमूल्य वस्तुहरू कतै गुम्न सक्छ, यी कुरामा सतर्कता अपनाएर बढ्ने कोसिस गर्नुहोला। मैले भनेको सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने चाहिँ छैन। पारिवारिक जीवनमा एकअर्काको समस्यालाई बुझेर बढ्नुपर्ने समय रहेको छ भने आज प्रेम सम्बन्धलाई पनि राम्रो बनाउन समय दिएर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष त्यति राम्रो देखिँदैन। स्वास्थ्यका कुराहरूमा तपाईँले सावधानी अपनाउनु पर्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन मध्यम हो। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव आज सकारात्मक रहनेछ।
केही तपाईका अधुरा कामहरूलाई पूरा गर्न सक्ने, आधिकारिक कामहरूलाई पूरा गर्न सक्ने दिन पनि रहेको छ भने आज विशेष तपाईको काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन रहेको छ। आफूभित्र रहेको कला कौशललाई तपाईले प्रदर्शन गर्न सक्ने दिन रहनेछ भने आज आय इन्कम पक्षमा सुधार आउन सक्ने, इन्कमको बाटो अझ फराकिलो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। आज विशेष श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईका कार्ययोजनाहरू दिगो रूपमा अगाडि बढ्नेछन् भने मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पार्न सक्नुहुनेछ। तपाईले गरेको काम कार्यको क्षेत्रमा श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन पनि रहेको छ। सामाजिक राजनीतिक क्षेत्रका काम कार्यहरूलाई अगाडि बढाउनका लागि दिन राम्रो हो भने वैदेशिक कार्यबाट पनि राम्रै लाभ प्राप्त गर्न सक्नुहुनेछ। साथीभाइ सहकर्मीहरूबाट पनि तपाईले राम्रै साथ सहयोग खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ। केही नयाँ कार्यका लागि नयाँ योजनाहरू पनि बनाउन सक्ने दिन रहनेछ। नयाँ कार्यको थालनी पनि हुन सक्ने दिन रहनेछ। भाग्यले तपाईलाई साथ दिने समय हो। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि लगानीका लागि अझ विशेष योजनाहरू बन्नेछन् भने आय आर्जन पक्ष सकारात्मक रहनेछ। काम कार्यको सिलसिलामा भौतिक सवारी साधनको सदुपयोगले सहजतापनको महसुस गर्न सक्ने दिन पनि रहेको छ। आज व्यावसायिक पक्ष सकारात्मक नै रहन सक्ने, केही राम्रा व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण महसुस गर्न सक्ने समय रहेको छ। एकअर्काबीच भलाकुसारी गरेर बढ्न सक्ने दिन हो भने आज कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोस्। आफ्नो प्रेम सम्बन्धलाई खुसी बनाउनका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्नुहोला। आज विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने दिन पनि रहेको छ। आज अध्ययन पक्ष सकारात्मक नै रहन सक्ने दिन हो भने स्वास्थ्य पक्ष सकारात्मक नै रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी, ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव आज कर्मभावमा रहेर तपाईको कर्मक्षेत्रलाई उज्जवल बनाइरहेको अवस्था देखिन्छ। कर्मक्षेत्रमा तपाईका विशेष योजनाहरूलाई पूरा गर्न सक्ने दिन पनि रहेको छ। दीर्घकालीन योजनामा तपाई लागि पर्न सक्ने दिन हो भने आध्यात्मिक क्षेत्रमा पनि मन जानेछ। आर्थिक उन्नति प्रगतिका लागि तपाई अगाडि बढ्न सक्नुहुनेछ। आज प्रयास गर्दा तपाईका रोकिएको कुनै पनि धन वस्तुहरू हात पार्न सक्ने दिन पनि रहनेछ। कार्यक्षेत्र सबल रहन सक्ने दिन हो भने कार्यक्षेत्रमा विशेष सहयोगी सहकर्मीहरूबाट पनि तपाईले साथ सहयोग खुसी प्राप्त गर्न सक्नुहुनेछ। सहकर्मीहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने कार्यहरूलाई समयमै पूरा गर्न सक्नुहुनेछ। कार्यकौशलमा विशेष निखारपनको अनुभूति पनि गर्न सक्ने दिन हो भने विशेष केही अवसरहरूको सूचना पनि प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक काम कार्यमा सक्रियतापन बढ्न सक्ने दिन हो भने शुभचिन्तकहरूबाट राम्रो सरसल्लाह सुझाव प्राप्त गर्न सक्नुहुनेछ। विभिन्न अवसरहरूलाई पछ्याउन सक्ने दिन हो, तर अवसरहरूलाई सही पहिचान गरेर पढ्ने कोसिस चाहिँ गर्नुहोला। आज तपाईको योजनामा पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन पनि रहेको छ। प्रतीक्षा गरे अनुसार केही प्रतिफल प्राप्त गर्न सक्ने दिन हो भने बन्द व्यापार व्यवसायको पक्ष सकारात्मक गतिमा अगाडि बढ्नेछ। लगानीकर्ताहरूका लागि लगानीका लागि पनि आजको दिन सकारात्मक देखिन्छ। आज विशेष नयाँ उपभोग्य वस्तुहरू जोड्दै हुनुहुन्छ भने किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि रहनेछ भने आज परिवारका आवश्यकताहरूलाई पनि प्राथमिकतामा राखेर बढ्नु आवश्यक रहेको छ। सन्तान खुसीका लागि सन्तानका लागि समय दिने प्रयास गर्नुहोला। प्रेम सम्बन्धको पक्षमा नजिक भएर बढ्न सक्ने दिन रहनेछ भने आज विशेष केही यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययन अध्यापनको पक्ष सकारात्मक रूपमा अगाडि बढ्नेछ भने स्वास्थ्यले साथ दिन सक्ने दिन हो। यसरी हेर्दाखेरि आज तपाईको विशेष कर्मक्षेत्र बलियो रहन सक्ने दिन रहेको छ। गरायसी कुराहरूलाई पनि पूरा गर्दै बढ्न सक्नुहुनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष सामाजिक काम कार्यको क्षेत्रमा, परोपकारमूलक काम कार्यको क्षेत्रमा मन लाग्न सक्ने समय रहेको छ। व्यावसायिक वातावरण पनि सकारात्मक महसुस गर्न सक्ने दिन हो भने आफ्नो कार्यक्षेत्रमा धेरै बलभन्दा पनि बुद्धिको सही सदुपयोगले आज इज्जत प्रतिष्ठा बढ्न सक्ने दिन रहेको छ। आज अतिथिहरूको सेवा सत्कार गर्ने अवसर पनि जुट्न सक्ने दिन रहनेछ भने आज विशेष निर्णयात्मक काम कार्यको क्षेत्रमा तपाईँ अग्रपंक्तिमा रहन सक्नुहुनेछ। आज जीवनप्रति सचेत र कार्यमा स्थिर भएर बढ्न सक्ने दिन हो भने बिग्रिएका काम कार्यहरूलाई तपाईँले सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ। तर बेसी हौसिएर कुनै पनि काम कार्यमा भने नलाग्नुहोला। हौसिएर काम गर्दा काम बिग्रिन सक्छ। यी कुराहरूमा ध्यान दिनुपर्नेछ। आज विशेष तपाईँका काम कार्यहरूलाई शीघ्र रूपमा सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। मनमा सद्विचार र नयाँ योजनाहरू पनि आउनेछन् भने गरेको काम कार्यको क्षेत्रमा अब्जसहरू हटेर जान सक्ने र जस प्राप्त गर्न सक्ने दिन रहनेछ। तारिफ योग्य कामहरू तपाईँबाट हुन सक्ने दिन हो भने आत्मसम्मान बढ्न सक्ने दिन पनि रहेको छ। अवसरहरूको सूचना प्राप्त गर्न सक्ने दिन हो भने आज विशेष घरायसी काम कार्यहरूलाई पनि पूरा गर्न सक्नुहुनेछ। आज बन्द व्यापार व्यवसायको क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्नेछ। कारोबारहरूलाई मिलाएर बढ्नका लागि पनि दिन फलदायी रहनेछ। कार्य व्यापारमा सानातिना बाधा अडचनले तपाईँलाई त्यस्तो ठुलो समस्या नै पार्छ भन्ने चाहिँ देखिँदैन। आज व्यावसायिक आय आम्दानी पक्षमा सुधार महसुस गर्दै बढ्न सक्ने दिन रहनेछ भने लगानी गर्दै हुनुहुन्छ भने आज सकारात्मक दिन रहनेछ। पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले थकान तनावहरू मेट्न सक्नुहुनेछ। आज परिवारसँग घोलमिल भएर बढ्न सक्ने दिन हो। शिक्षार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रूपमा अगाडि बढ्नेछ भने आज सृजनात्मक काम कार्यहरू तपाईँबाट हुनेछन्। स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्न सक्ने दिन रहनेछ। समग्रमा तपाईँका लागि भाग्यले क्रमशः साथ दिँदै जान सक्ने दिन रहनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव भगवान शिव, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन त्यति राम्रो देखिँदैन, मध्यम दिन रहनेछ। आफ्नो योजनाहरूलाई पूरा गर्नका लागि अलि बढी परिश्रम खर्चिनुपर्ने दिन रहेको छ। तपाईँको योजनाहरूलाई पूरा गर्ने क्रममा व्यस्तता पनि बढ्न सक्ने, शारीरिक थकान, मानसिक केही तनाव महसुस गर्न सक्ने समय रहेको छ। यद्यपि गरेको परिश्रम कतै खेर नजान सक्ने दिन भने रहनेछ। मेहनत गर्दा तपाईँले क्रमशः लाभ प्राप्त गर्दै जान सक्ने दिन रहनेछ। कुनै पनि काम कार्यहरूलाई पूरा गर्नु छ भने आफैमा धैर्यताका साथ बढ्नुहोला। हडबडीमा कुनै पनि काम कार्यमा अगाडि नबढ्नु जाति हुनेछ। अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज विशेष लाभ प्राप्त गर्न सक्ने दिन हो। आर्थिक कुराहरूमा केही आकस्मिक लाभ प्राप्त गर्न सक्नुहुनेछ भने आकस्मिक केही खर्चको योग पनि बनाइरहेको अवस्था देखिन्छ। आफ्नो काम कार्यको क्षेत्रमा अन्य व्यक्तिबाट साथ सहयोगमा भने कमीपनको महसुस गर्न सक्ने दिन रहनेछ। आज शत्रु पक्ष हाबी हुन सक्छन्, त्यसैले अरूलाई विश्वास चाहिँ धेरै नगर्नुहोला। समयप्रति सचेत रहेर बढ्नुपर्ने समय रहेको छ भने घरायसी समस्याहरूलाई समाधान गर्नका लागि आज जागरुक बनेर बढ्नुपर्ने समय पनि रहेको छ। काम कार्यका दृष्टिले तपाईँका लागि मध्यम दिन हो भने आर्थिक कुराहरूमा, खर्चका कुराहरूमा तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आय आम्दानी पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ। बन्द व्यापार व्यवसायको क्षेत्रमा नयाँ लगानीका लागि धेरै हतार चाहिँ नगर्नुहोला। आज विशेष तपाईँको कारोबारका कुराहरूमा विशेष ध्यान दिएर बढ्नुपर्नेछ। सानातिना गल्तीले पनि पछि ठूलो समस्या निम्त्याउन सक्छ। आज पारिवारिक जीवनमा आफन्तबाट थोरै दूरी महसुस गर्न सक्ने समय रहेको छ। पारिवारिक समस्यालाई समाधान गर्ने कोसिस गर्नुहोस्। प्रेम सम्बन्धको पक्ष मध्यम रहनेछ भने आज विशेष विद्यार्थी वर्गहरूले पढाइ क्षेत्रमा आफ्ना योजना अनुसार बढ्ने कोसिस गर्नुपर्नेछ। आफैमा थोरै अरुचिपन भने महसुस गर्न सक्ने दिन हो। यात्रामा सावधानी रहनु, स्वास्थ्य खानपिनका कुराहरूमा तपाईँले सतर्कता अपनाउनु पर्ने समय रहेको छ। यसरी हेर्दा तपाईँका लागि आजको दिन मध्यम रहनेछ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव आज सकारात्मक रहनेछ भने आज प्रेम सम्बन्धमा नजिकपन बढ्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धमा केही बिग्रिएको थियो भने पनि सुधारका लागि अवसर जुट्न सक्ने दिन रहनेछ भने आज विशेष सृजनात्मक काम कार्यहरू तपाईबाट हुनेछन्। कतै खेलकुद मनोरञ्जनात्मक क्षेत्रमा पनि तपाई सहभागी हुन सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रमा व्यावसायिक विकासका लागि सकारात्मक योजनाहरू बनाउन सक्ने र विशिष्ट व्यक्तिहरूबाट तपाईले केही सरसल्लाह सुझाव पनि प्राप्त गर्न सक्ने समय रहेको छ। तर अनावश्यक कुराहरूमा समय खेर चाहिँ नफाल्नुहोस्। समयको महत्त्वलाई तपाईँले बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। केही व्यस्तता पनि बढ्न सक्ने दिन रहनेछ, तर आफ्नो खुसीका लागि, शारीरिक स्वास्थ्यका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। गरेको काम कार्यको क्षेत्रमा आज प्रशंसा पनि प्राप्त गर्न सक्ने समय रहेको छ। व्यक्तिगत कुनै पनि काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने, घरायसी काम कार्यहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने जीवन परिवर्तनका लागि केही सकारात्मक नयाँ योजनाहरू पनि बन्न सक्ने समय रहेको छ। अपुरा अधुरा काम कार्यहरूलाई पुरा गर्न सक्ने दिन रहनेछ भने विशेष बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आजको दिन शुभ दिन रहनेछ। व्यावसायिक महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि दिन राम्रो हो भने गरेको लगानीहरूबाट मुनाफा हुन सक्छ, तर सामान्य भोगविलासका कुरामा खर्च भइदिन सक्छ। यी कुराहरूमा तपाईँले सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। लगानी गर्दै हुनुहुन्छ भने आजको दिन फलदायी रहनेछ। पारिवारिक साथको सही सदुपयोग गरेर बढ्नु तपाईँका लागि लाभदायी रहनेछ। सहयोगी हातहरू बढ्नेछन्। मित्रता र प्रेमको बन्धनमा कसिलोपनको अनुभूति गर्न सकिने दिन रहनेछ। आज दिनचर्या रमाइलो बन्न सक्नेछ र बनाउन पनि सक्नुहुनेछ। वैवाहिक जीवनमा पनि सकारात्मक अनुभव गर्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि आज प्रतीक्षा गरे अनुसार केही प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज विशेष तपाईको स्वास्थ्य पक्षमा त्यस्तो ठूलो नकारात्मक असर भने देखिँदैन। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम दिशा, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दैनिकी काम कार्यको क्षेत्रमा आज सकारात्मक परिवर्तन महसुस गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा रहेर काम गर्नेहरूका लागि आजको दिन फलदायी दिन रहनेछ। आज सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने केही चुनौतीपूर्ण जिम्मेवारीहरू आइपरे तापनि आज तपाईले ती समस्याहरूलाई समाधान गर्दै बढ्न सक्नुहुनेछ। आज विशेष वर्तमान परिस्थितिलाई सम्हालेर बढ्न सक्ने दिन हो। कार्यहरूलाई पनि व्यवस्थापन गर्दै बढ्न सक्नुहुनेछ। आज कार्यक्षेत्रमा कुनै पनि निर्णयात्मक काम कार्यमा पछि पर्दै हुनुहुन्थ्यो भने निर्णयहरू लिएर बढ्नका लागि आजको दिन सकारात्मक रहनेछ। आज प्रशंसनीय कामहरू तपाईबाट हुनेछन्। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्नेछ। केही राम्रो सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक जीवनमा सकारात्मक योजनाहरू पनि बन्नेछन् भने विशेष घरायसी काम कार्यहरूलाई पनि पूरा गर्न सक्नुहुनेछ। बन्द व्यापार व्यवसायको क्षेत्र पनि आज सकारात्मक नै रहन सक्ने दिन रहेको छ। लगानीबाट पनि फाइदा उठाउन सक्नुहुनेछ। गरेको लगानीबाट पछिसम्म फाइदा मिल्नेछ भने आज कतै तपाईको धन फसेको छ, रोकिएको छ भने त्यस्तो धन तपाईले हात पार्न सक्नुहुनेछ। आज विशेष थोरै रिस आवेगहरूलाई तपाईले कन्ट्रोल गरेर बढ्नुपर्नेछ। वाद विवादित कुराहरूमा तपाई अगाडि नसर्नु जाति हुनेछ भने विशेष काम कार्यहरू तपाईले योजना बनाएअनुसार पूरा गर्दै गरे तापनि केही नपुगे जस्तो खल्लोपनको अनुभूति भने गर्न सक्ने दिन हो। आज विशेष आफ्नो मनको शान्तिका लागि थोरै आफ्नैका लागि समय छुट्याएर बढ्नु जाति हुनेछ भने प्रेम सम्बन्धको पक्ष, वैवाहिक सम्बन्धको पक्षमा भने आज नजिकपन बढ्न सक्ने, एकअर्कामा समस्याहरूलाई आज भलाकुसारीका माध्यमबाट समाधान गर्दै बढ्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि पढाइ क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो भने आज विशेष स्वास्थ्यका कुराहरूमा सानातिना समस्याहरू आइपर्न सक्छन् कि स्वास्थ्य खानपिनका कुराहरूमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान, ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभावले कार्यसिद्धिको योग बनाइरहेको अवस्था देखिन्छ। तपाईँको काम कार्यको क्षेत्रमा आज सकारात्मक प्रभाव जमाउन सक्ने दिन हो। गरेको काम कार्यमा प्रशंसा प्राप्त गर्न सक्ने दिन रहनेछ। थोरै मन विचलित रहन सक्छ कि त्यसैले कुनै पनि काम कार्यको क्षेत्रमा अगाडि बढ्दा धैर्यताका साथ सोच विचार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। बौद्धिक क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ भने दैनिकी काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ। केही सृजनात्मक काम कार्यहरू तपाईँबाट हुनेछन् भने विशेष राम्रो व्यक्तिहरूको सङ्गत पनि बढ्न सक्ने, साथीभाइ सहकर्मीहरूबाट तपाईँले साथ सहयोग लिन खोज्दा साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आफैमा चलाखीपन पनि बढ्न सक्ने दिन हो। चलाखीपनले काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ। मेहनतले केही सम्मान स्थान प्राप्त गर्न सक्नुहुनेछ भने आज विशेष घरायसी कुनै पनि काम कार्यहरूलाई पुरा गर्न सक्ने, घर र परिवारसँग आज नजिक भएर आज विशेष भलाकुसारीका साथ अगाडि बढ्न सक्ने दिन रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा इमान्दारीपनका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। गोचर पक्ष सकारात्मक नै रहनेछ भने महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। बन्द व्यापार व्यवसायको क्षेत्रबाट क्रमशः लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। नयाँ लगानी गर्दै हुनुहुन्छ भने शुभ समयलाई पर्खेर तपाईँले गर्नु आवश्यक रहेको छ भने आज प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने, एकअर्कामा नजिक भएर बढ्न सक्ने दिन पनि रहनेछ भने आज विशेष विद्यार्थी वर्गहरूका लागि केही नयाँ ज्ञान कुराहरू सिक्ने अवसर पनि जुट्न सक्ने दिन रहनेछ। आफ्नो अध्ययन क्षेत्रलाई प्रगतिको बाटोतर्फ तपाईँले उन्मुख गराउन सक्नुहुनेछ। आज आफ्नो ज्ञान कलालाई निखार गर्ने अवसर पनि जुट्न सक्ने दिन रहनेछ भने आज केही सृजनात्मक कार्यहरू हुनेछन्। रमाइलो क्षेत्रहरूमा तपाईँ सहभागी पनि हुन सक्नुहुनेछ। केही सामान्य यात्राको योग पनि बनाएको अवस्था देखिन्छ भने समग्रमा तपाईँका लागि दिन राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव आज मध्यम रहनेछ। केही घरायसी काम कार्य वा समस्याहरूलाई समाधान गर्ने क्रममा तपाईँको केही व्यस्तता भने बढ्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग केही नजिकपन बढ्न सक्ने दिन रहनेछ भने आज विशेष दैनिकी काम कार्यको क्षेत्रमा बढी परिश्रम खर्चिएर बढ्नुहुन्छ भने परिश्रम अनुसारको प्रतिफल भने तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै पनि निर्णयात्मक काम कार्यको क्षेत्रमा भने मन दोधार रहन सक्ने दिन रहनेछ। यी कुराहरूमा चाहिँ तपाईँले थोरै सावधानी अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज मानसिक शान्तिका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्नुहोला। हतारमा कुनै पनि निर्णय भने नगर्नुहोला। हतारमा गरेको निर्णयले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था पनि आइपर्न सक्छ। सामान्य जिम्मेवारीहरू पनि बढ्न सक्ने दिन रहेको छ भने आज विशेष नजिकका मान्छेहरूबाट धोका हुन सक्छन्। अरूलाई छिट्टो विश्वास पनि नगरेको जाति हुनेछ भने विशेष आज आफ्नो काम कार्यहरूलाई पुरा गर्ने कोसिस गर्नु राम्रो हुनेछ। आज तपाईँले शत्रु पक्ष र ईर्ष्या गर्नेहरूबाट जोगिएर आफ्नो गन्तव्यतिर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने विशेष दिनलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। मैले भनेको सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने चाहिँ होइन। आज तपाईँले सतर्कता अपनाएर बढ्नुहुन्छ भने दिनलाई राम्रो पनि बनाउन सक्नुहुनेछ। कारोबार ऋण लेनदेनका कुरामा विशेष ध्यान दिनुपर्नेछ। व्यवसायी वर्गहरूका लागि गरेको लगानीबाट मेहनत खर्चिँदा तपाईँले क्रमशः प्रतिफल प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। तर नयाँ लगानीका लागि धेरै सोच विचार गरेर बढ्नुपर्ने दिन पनि हो भने आज विशेष परिवारसँग घुलमिल भएर समस्याहरूमा जागरुक बनेर बढ्नुपर्ने समय छ। आज प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि समय दिएर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा स्थिरतामा कमी आउनेछ, रुचि घट्न सक्ने दिन हो। आज विशेष आफैले मेहनतका साथ बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्य खानपिनका कुराहरूमा ध्यान दिनुहोस्। योगा व्यायाम गरेर बढ्नुहुन्छ भने तपाईँ आफैले आफ्नो दिनलाई राम्रो बनाउन सक्नुहुनेछ। सकारात्मक सोचका साथ मेहनत गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 4 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको चन्द्रगोचरको प्रभाव सकारात्मक रहनेछ। आफन्त परिवारजनहरूसँग नजिक भएर बढ्न सक्ने, केही भेटघाटका लागि अवसरहरू जुट्न सक्ने दिन हो भने आज विशेष तपाईँको कुनै पनि यात्राका योजनाहरूलाई तपाईँले पुरा गर्न सक्नुहुनेछ। काम कार्य व्यावसायिक वा कुनै पनि यात्राहरू हुन सक्ने दिन रहनेछ भने आज विशेष केही धार्मिक कार्यहरूको योजना पनि बन्न सक्ने दिन रहेको छ। आज आफ्नो खुसीका लागि थोरै समय निकाल्नुहोस्, किनभने तपाईँ आफैमा थोरै व्यस्तता पनि बढ्न सक्ने समय रहेको छ। आज प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ अग्रपङ्क्तिमा पनि रहन सक्ने दिन रहेको छ भने आफैमा साहसीपन, पराक्रम, हिम्मत, जोस, जाँगर, पराक्रम पनि बढ्न सक्ने दिन रहेको छ। तपाईँको कर्म भाग्य दुवैले साथ दिन सक्ने समय रहेको छ। दैनिकी काम कार्यहरूलाई पुरा गर्न सक्ने दिन हो। आफ्नो व्यक्तिगत जीवनलाई आज निखार गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। व्यक्तित्वको आज चर्चा चल्न सक्ने दिन पनि रहेको छ। इष्टमित्रमा पनि नजिकपन बढ्न सक्ने, भलाकुसारी हुन सक्ने समय रहेको छ। तपाईँका केही पुराना मित्रजनहरूसँग केही भेटघाट वा वार्तालापको अवसर पनि जुट्न सक्ने समय रहेको छ। कृषि, पशुधन आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने, भौतिक सवारी साधनहरूको सदुपयोग गर्न सक्ने, किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि रहेको छ। व्यावसायिक पक्ष सकारात्मक रहनेछ। सामाजिक सक्रियता पनि बढ्न सक्ने दिन हो। व्यावसायिक लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको कारोबारहरूलाई मिलाएर बढ्नका लागि आजको दिन फलदायी रहनेछ भने आज पारिवारिक बीच व्यवहारिक पक्षहरू सकारात्मक रहनेछन्। धर्म, कर्म, परोपकार जस्ता काम कार्यमा सक्रियतापन बढ्नेछ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज विशेष पढाइमा लगनशीलतापन बढ्नेछ भने केही प्रतिफल पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्छन्। आज नजिकपन बढ्नेछ, भलाकुसारी पनि बढ्न सक्ने दिन रहेको छ। स्वास्थ्यले पनि साथ दिन सक्ने दिन हो। समग्रमा आजको दिन तपाईँका लागि भाग्यले साथ दिन सक्ने हुँदाखेरि तपाईँको योजना अनुसार तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव आज सकारात्मक नै रहनेछ। दिन, समय र भाग्यले तपाईँलाई साथ दिएको दिन हो। आज दैनिकी काम कार्यहरूलाई पुरा गर्न सक्नुहुनेछ। बोलीमा क्रमशः सकारात्मक प्रभाव बढ्नाले अरूको मन जित्न सक्ने समय पनि रहेको छ। केही सृजनात्मक काम कार्यहरू तपाईँबाट हुनेछन् भने आय इन्कम पक्षलाई पनि आज सुधार गर्दै बढ्न सक्नुहुनेछ। केही राम्रा व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन हो। रोकिएका काम कार्यहरूलाई कसरी पुरा गर्ने त्यो योजनामा तपाईँ लागि पर्न सक्ने दिन पनि रहेको छ भने कार्यक्षेत्रमा केही नयाँपनका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। महत्त्वाकांक्षी योजनाहरूलाई सफलताको गतिमा अगाडि बढाउन सक्ने दिन रहनेछ भने आज शुभचिन्तकहरूको भावना बुझेर अगाडि बढ्नु तपाईँका लागि फाइदाजनक बन्नेछ। आज विशेष घरायसी केही काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने आफ्ना साथीभाइ इष्टमित्रमा पनि नजिकपन बढ्न सक्ने दिन रहनेछ। कुल कुटुम्बहरूसँग पनि नजिकपन बढ्न सक्ने दिन रहनेछ। काम कार्यको क्षेत्रमा सहजतापनको अनुभूति, केही हौसला पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। आज विशेष आर्थिक आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ। आफैमा सद्विचार सद आचरण बढ्न सक्ने दिन हो। आज पारिवारिक सबैबाट साथ सहयोग खुसी प्राप्त गर्न सक्ने समय रहेको छ।
पति पत्नीबीच पारस्परिक सद्भावको भावना पनि बढ्न सक्ने र भावनात्मक रूपमा तपाईहरू एकअर्काबीच निकटपन बढाउन सक्ने दिन रहेको छ। गृहिणी वर्गहरूका लागि चाहिँ सामान्य घरायसी काम कार्यको क्षेत्रमा केही व्यस्तता पनि बढ्न सक्ने समय रहेको छ। आज विशेष माया प्रेमका कुरामा कठिनाईहरू बिर्सिन सक्ने दिन रहनेछ भने विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको अध्ययन पक्षलाई आज सुधार गर्दै बढ्न सक्ने, तपाईको पढाइ क्षेत्रमा क्रमशः रुचि बढ्दै जान सक्ने समय रहेको छ। सामान्य स्वास्थ्यका कुराहरूमा भने खानपिनका कुरामा ध्यान दिएर बढ्नु तपाईका लागि अझ राम्रो हुनेछ। यसरी हेर्दा तपाईका लागि आजको दिन सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।